रौतहटको चन्द्रपुर नगरपालिकामा केही व्यक्तिहरूले सामान्य सरकारी जग्गा मात्रै होइन, सिमसार क्षेत्रको ताल नै हडपेर आफ्नो नाममा लाल पूर्जा बनाइसकेको विषय अहिले जटिल बन्दै गएको छ। सरकारी जग्गा हडपेर व्यक्तिका नाममा लाल पूर्जा खडा गर्दाको सहयोग फेरि सरकारबाटै गठन गरिएको आयोग देखिन्छ। भूमिहीनलाई जमिन दिन भनेर गठित आयोगले नै आफ्नो पदको दुरुपयोग गर्दै व्यक्तिको नाममा सार्वजनिक ताल नै पास गरिदिएको सूचनापछि जग्गा माफियाको यो धन्दा सतहमा आएको र अब अनुसन्धान राम्रो तवरले हुने आशामा छन् स्थानीय। चन्द्रपुर नगरपालिका समेत लागि परेको छ सरकारी ताल फिर्ता गराउने प्रयासमा। चन्द्रपुर नगरपालिकाले उजुरी गरेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यहाँ अनुसन्धान सुरु गरि नै सकेको छ। 200 वर्ष पुरानो सिमसार क्षेत्र कसरी पुग्यो व्यक्तिका नाममा? रौतहटको चन्द्रपुर नगरपालिका 8मा रहेको झण्डै 200 वर्ष पुरानो सिमसार क्षेत्र अतिक्रमणको चपेटामा परेको हो। पञ्चायतकालका तत्कालीन वनमन्त्री हेमबहादुर मल्लले मकवानपुरको धियाल बस्ती विस्थापित गरेर त्यहाँका स्थानीयलाई मरधरमा राखेका थिए। मल्लको पालामा गठित वन क्षेत्र सुदृढीकरण उच्च स्तरीय आयोगले सो क्षेत्रको जग्गा व्यक्तिको नाममा लाल पूर्जा वितरण गरेको थियो। विक्रमसम्म 2046 असार 25 गते व्यक्तिको नाममा करिब 80 बिघा जग्गा वितरण गर्दा सिमसार तथा ताल रहेको क्षेत्रको जग्गा पनि व्यक्तिको नाममा वितरण गरिएको थियो। त्यसबेला तालको जग्गाका जग्गाधनी अधिकांश एउटै परिवारका सदस्य रहेका छन् भने मालपोतमा दर्ता गर्ने बेला वारेस मार्फत दर्ता भएको देखिएको छ। ती वारेस पनि एउटै व्यक्ति भएको मालपोतको श्रेष्ठबाट प्रष्टै बुझ्न सकिन्छ। हाल ताल रहेको क्षेत्र पनि कित्ता नम्बर 151 देखि 170 सम्म 20 कित्तामा बाँडफाँड गरेर व्यक्तिको नाममा गएको छ। 19 जनालाई 10 कट्ठा र 1 जनालाई 7 कट्ठा कित्ता काट गरेर व्यक्तिको नाममा लाल पूर्जा वितरण गरिएको छ। नगरको सार्वजनिक जग्गा व्यक्तिले जालझेल गरेर आफ्नो नाममा पारेको भन्दै चन्द्रपुर नगरपालिकाले अख्तियार र सीआईबीमा उजुरी गरेपछि दुवै निकाय यस सम्बन्धमा छानबिन अगाडि बढाएका छन्।
यस्तो अवस्था छ। अहिले यसको प्रक्रिया चाहिँ विभिन्न अनुसन्धान गर्ने निकाय जस्तै हेटौँडाको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयबाट पनि यसको जग्गाको दर्ता प्रक्रिया र हालको अवस्था र कसको नाममा छ यसको विवरण खुलाइ पठाउने भन्ने खालको कुराहरू पनि आएकोले गर्दाखेरि हामीले विवरण तयार गरिरहेछौँ र हामीले पठाउन लागिरहेछौँ।
सरदर 700 मिटर लम्बाइ र 100 मिटर चौडाइ रहेको मरधर सिमसार क्षेत्रलाई नेपाल सरकार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आर्थिक वर्ष 2075-76मा नयाँ विकास गर्नुपर्ने पर्यटकीय गन्तव्यको सूचीमा राखेर विकास योजना बनाइसकेको छ। चन्द्रपुर नगरपालिकाले आर्थिक वर्ष 2075-76मै श्रमजीवी मत्स्यपालन तथा बङ्गुर विकास केन्द्र चन्द्रपुर 9लाई सो ताल क्षेत्र वार्षिक 9,03,000मा ठेक्का लगाएको थियो। सो सिमसार क्षेत्रको विकासको लागि राज्यका विभिन्न निकायले पटक पटक गरेर लाखौं रकम लगानी गरिसकेको छ। पर्यटकीय तथा पर्यावरणीय महत्व बोकेको मरधरलाई जसरी पनि फिर्ता ल्याउने नगर प्रमुख सञ्जय काफले बताउँछन्।
र यो चाहिँ सिमसारलाई चाहिँ संरक्षण गर्नलाई हामी सबैजनाले हातोमालो गरेर हामीले चाहिँ कुनै पार्टी कुनै जात विशेषलाई भन्दा पनि यो नगरपालिकाको राज्यको सम्पत्ति हो भनेर यसलाई चाहिँ हामी सबैले संरक्षण गर्नलाई आफ्नो तरिकाले चाहिँ पहल गरौँ, यसमा चाहिँ लागौँ भन्न चाहन्छु।
चन्द्रपुर नगरपालिकाले सुरुमा मालपोतबाट लिखित बदरको प्रक्रिया अघि बढाएको थियो। नगरपालिकाले 2079 मङ्सिर 19 गते भूमाफियाको चलखेलमा व्यक्तिको नाममा दर्ता भएको सार्वजनिक तालको दर्ता खारेजी प्रक्रिया अगाडि बढाइदिन मालपोत कार्यालय चन्द्रनिगापुरलाई पत्राचार गरेको थियो। त्यो बेला वितरण गरिएको लालपूर्जामै लेखिएको शर्त अनुसार क्षेत्रीय बसोबास कार्यालयले व्यवस्थित गरिएको ठाउँमा 4 महिनाभित्र घरबास बनाई परिवार साथ बसोबास गरी पाएको कित्तामा आफै वा आफ्ना परिवारको श्रमले खेती गर्नुपर्ने, 2 वर्षसम्म जग्गा आबाद गर्न नसके पाएको कित्ताबाट हट्न मन्जुर गर्नुपर्ने लगायतका शर्तहरू रहेका छन्। तर आजसम्म सो क्षेत्रमा कोही पनि बसोबास गर्न आएका छैनन्। जनप्रतिनिधिको रोहबरमा स्थानीयले हालसम्म कसैले पनि भोग उपभोग नगरेको सरजमिन मुचुल्का पनि तयार गरेर मालपोत कार्यालय चन्द्रनिगापुरमा पनि बुझाएका थिए। मालपोत कार्यालयले यसबारे भूमि व्यवस्था तथा अभिलेख विभाग काठमाडौँमा पत्राचार गर्दा उसले तत्कालीन वन क्षेत्र सुदृढीकरण उच्च स्तरीय आयोगको निर्णय बमोजिम दिएका पूर्जा श्रेष्ठ खारेज गरी नेपाल सरकारको नाममा कायम गर्ने कानुनी आधार तथा क्षेत्र अधिकार स्पष्ट नभएको, तर सम्बन्धित जग्गाधनीले कार्यालयमा उपस्थित भई नेपाल सरकारको नाममा कायम गर्न मन्जुरी शनाखत गरे मात्र सरकारको नाममा आउने भन्दै पन्छिएको थियो।
चन्द्रपुर नगरपालिका दर्ता बदरको लागि सर्वोच्च अदालतको पनि ढोका ढकढकाउने तयारी गरिरहेको छ। मर्दरलाई भूमाफियाको चुङ्गलबाट उम्काउन स्थानीयले संघर्ष समिति नै बनाएर लागि परेका छन्।
भूमाफियाहरूले तत्कालीन अवस्थामा जुन ढङ्गले व्यक्तिको नाममा जग्गा, सार्वजनिक जग्गालाई गरेर व्यक्तिको नाममा गरेर चाहिँ गरेका छन्, यो चाहिँ अत्यन्तै गलत काम हो र यो राज्यकै नाममा आउनुपर्छ, नगरपालिकाको नाममा आउनुपर्छ भन्ने तर्फ स्थानीय बासिन्दा, नागरिक समाज र यो सङ्घर्ष समिति दृढताका साथ लागिरहेको छ।
अझै पनि भूमाफियाहरू यस पोखरीको जमिन किनबेच गर्न चलखेल गरिरहेका छन्। उनीहरू बेला बेलामा जग्गाको तिरो तिर्न भन्दै वडा कार्यालयमा पनि जाने गरेका छन्। गर्मी छल्न टर्की, साइबेरिया जस्ता देशबाट चरा आउने यस पर्यटन क्षेत्रको संरक्षणका लागि राज्य गम्भीर बन्नुपर्ने स्थानीयको माग छ। न्यूज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।